मान्य सभामुख महोदय, विनियोजन बजेटमाथिको छलफलमा भाग लिँदै गर्दा अर्थ मन्त्रालय, जलस्रोत मन्त्रालय र कृषि मन्त्रालयको जुन आज बजेटमाथि छलफलमा भाग लिँदै गर्दा म धेरै लामो समयपछि यहाँ उपस्थित भएको छु र विशेष गरेर मान्य सभामुख महोदय, जुन यो अहिले सर्वदलीय बसेर अनुसूची झुन्डाउने जुन सहमति भएको छ त्यसमा म पहिलो प्रथम सभामुखज्यू मार्फत प्रतिपक्ष दलका आदरणीय नेता र सत्तापक्षका आदरणीय दलका नेताहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, जुन विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै गर्दा असार 12 मा म थिएँ, त्यति बेला 80-81 को बजेटमा एकदमै ठुलो मोटो लामो किताब दिएको थियो। 597 पेजको लामो मोटो किताबमा मैले आफैले मसिनो अक्षरमा लेखेका थिएँ। मैले आँखा तट्टाई तट्टाई हेरेँ चारैतिर, ओहो, यो अहिलेको यो 80-81 को बजेटले त अवश्य पनि कर्णालीको समृद्ध सुखारी कर्णाली बनाउँछ भनेर मैले एकदम लक्ष्य लिएको थिएँ। तर त्यहाँ त के रहेछ भने त्यहाँ त्यो भित्रको खेल त लक्ष्य र उद्देश्य अर्कै रहेछ। सभामुख महोदय, बजेट भनेको विकास कार्यक्रम, लक्ष्य, उद्देश्य र प्रभावकारी कार्यक्रम हुनुपर्दछ। सभामुख महोदय, मैले त्यति बेला त्यो असार 12 को दृष्टि हेरेको थिएँ। यही सम्मानित सदस्य सम्मानित सभा हलमा 70% मान्ने सदस्यहरू चाहिँ निराशाजनक थिए भने 30% मान्ने सदस्यहरू चाहिँ मात्र खुसियाली छाएका थिए। म यति मात्र भन्न चाहन्छु सभामुख महोदय। म अब भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत जान चाहे। मैले भनेको थिएँ भूमि कृषि मन्त्रालयका मन्त्रीज्यूलाई पहिलो प्रथम यो विनियोजित बजेटमाथि छलफल गर्दा उहाँ दौडेर डोल्पा पुग्नुभयो। डोल्पा पुग्ने क्रममा डोल्पाका माननीयहरूलाई पनि सूचनै नदिइकन जानुभयो। त्यही पनि त्यहाँको बाला त्रिपुरा सुन्दरी माताको दर्शन गर्नुभयो कि भएन? यदि दर्शन गरेको खण्डमा यदि डोल्पालाई त्यहाँको देवी देवताहरूले सम्झिनु पर्ने हो। अहिले तपाईँको बजेट हेर्ने बेलामा मैले यहाँ हेरेको छु, यो बजेट 600 एकातिर 30वटा पनि अनुसूची यसलाई पनि संशोधन गर्नुपर्नेछ र विशेष गरेर डोल्पालाई साह्रै नै मर्माहित बनाएको छ सभामुख महोदय। तर ऊर्जा मन्त्रीज्यू आफ्नै डोल्पा र कृषि मन्त्रीज्यू तपाईँ दुईजना जाने बेलामा के त्यहाँ डोल्पाली जनताले तपाईँलाई राम्रो स्वागत नगरेको पाइयो? कि त्यहाँ एउटा बजेटमाथि कसैले सेटिङ गर्ने ठाउँ अवसर नमिलेको जस्तो देखियो? होइन भने सभामुख महोदय, हामी माननीयले दिएका पेसहरू किन हुँदैनन्? भोलि डोल्पाली जनतालाई जवाब दिने कसले हो? अहिले म गएर हेरेँ, अहिले मैले जिल्लाका चारैतिर कार्यालयहरूमा गएर हेरेँ। सभामुख महोदय, म भन्न चाहन्छु, मेरो जिल्लाका आदरणीय मन्त्रीज्यू हुनुहुन्छ, डोल्पाली जनताले भाग्यमानीले मन्त्री पाएकै हो, म खुसी गर्व गर्छु। तर अहिले त्यहाँ कति लफडा भइरहेका छन् ऊर्जा मन्त्रीज्यू, प्रत्येक कार्यालयमा तपाईँहरूका कार्यकर्ता भरिभराउ गरेका छन्। मैले हालेको कार्यक्रम हो, त्यस्तो भन्नु सुहाउँछ? यो कतिसम्मको त्यहाँ कर्मचारीहरूले आफ्नो निस्वार्थ ढङ्गले काम गर्न पाएका छैनन्। आज असार 24 भइसक्यो, अन्तिम दिन छ, त्यहाँ कति लफडै लफडा छ। सभामुख महोदय, यो कुराहरूलाई तपाईँले सूचना गर्ने कि नगर्ने? हामीले भनेका छौँ, माननीयज्यूहरूले बारम्बार भनेका थियौँ, माननीयज्यूहरू के 10 लाखको अनुगमन गर्दै बस्दै गर्ने, 7 लाखको अनुगमन गर्दै बस्दै गर्ने? विगतमा म जिल्ला समन्वय समितिको प्रमुख हुने बेलामा मैले जिल्लामा सधैँ माननीय मन्त्रीज्यूलाई मैले भनेको थिएँ, ठोस कार्यक्रम हालौँ, दुई चारवटा लक्षित गरेर हालौँ। मैले बारम्बार त्यही भन्दै गरेको थिएँ माननीय मन्त्रीज्यू मन्त्रालयमा गएर। तर यहाँ त के भयो, खेलो मेलो भयो। 10-10 लाख के तपाईँलाई के प्रसाद बाँडेको हो? यदि प्रसाद बाँडेको हो भने हामीले भेटी चढाउनु पर्ने अवस्था आउँछ मान्य सभामुख महोदय। तर यस्तो किसिमका यो बजेट, अहिले यो बजेटमाथि छलफल गऱ्यौँ, मैले अन्यत्र मन्त्रालयको त हेर्न पाएन, तर किनभने डोल्पाली जनता साथै पीडित छन्, तर यहाँ एउटा भौगोलिक हिसाबले पनि एकदम कठिनाइ छन्। साबिकका कर्णाली भन्छौँ, कर्णालीमा पनि 4 जिल्ला सँगै छन्, हुम्ला मुगु डोल्पा, हुम्ला मुगु कालीकोट र जुम्ला, तर डोल्पा छुट्टै भूगोलमा बसेको छ। एकातिर भेरी करिडोरको सिरानमा भएको पाइन्छ, तर त्यसमा पनि बजेटमाथि धेरै अन्याय भएको छ। म अन्यत्र मन्त्रालय अन्तर्गत मैले यहाँ म छलफलमा भाग लिन पाएन, समय अनुसारमा म बोल्नेछु। तर एउटा म कृषि मन्त्रीज्यूलाई मैले भन्न चाहेँ, तपाईँ आनन्द तरिकाले बस्नुभएको छ, तर त्यहाँ तपाईँको पशु सेवा विभागको कार्यालय सुतेर बसेको छ। डोल्पा जिल्लामा अहिले लम्की स्किन भाइरस जुन अहिले 5वटा गाउँपालिकामा छ्यापछ्याप्ती छ, तर तपाईँको कार्यालयकोले यदि हो भने किन प्रदेश कार्यालय हाम्रो जिल्लामा जिल्ला सदरमुकाम राख्ने, यी सम्बन्धित स्थानीय तहमा पठाइदिनुहोस्। होइन भने त्यहाँ 5वटा गाउँपालिका जगदुला, मुड्कीचुला, त्रिपुरा सुन्दरी, ठुलोबेरी नगरपालिका, काइके गाउँपालिकाको पशु गाई गोरुहरूलाई स्किन भाइरस जुन त्यो लम्की स्किन भाइरस छ त्यसले छ्यापछेती गरेको छ। साबिकको 3वटा पालिका जुन अहिले 3वटा पालिका जुन अहिले सेपुकसुन्द गाउँपालिका, डोल्पुद्ध गाउँपालिका, छारकाताङसुङ गाउँपालिकामा अब हामीले तत्कालै तपाईँको यहाँबाट त्यहाँ तपाईँको यहाँको विज्ञ टोलीहरू हुनुहुन्छ, तत्कालै पठाउन म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र विशेष गरेर मैले ऊर्जा मन्त्रालयलाई मैले भनेको थिएँ, अब हामीले राष्ट्रिय प्रसारण लाइनलाई मात्र हामीले ध्यान दिएर हुँदैन, हामीले जलविद्युत आयोजना माइक्रो हाइड्रो पावरलाई पनि पहिलो प्राथमिकता दिनुपर्छ। अहिले तपाईँले यहाँ सुर्खेतको हालत देख्नु भएको छ, यदि लाइन गयो भने कति अप्ठ्यारो छौँ। र विशेष गरेर तपाईँले एउटा ठुलो राम्रो काम गर्नुहोस्, सुर्खेतको खानेपानीलाई पहिलो प्राथमिकता ध्यान दिएर काम गर्नुहोस् न। काम एउटा मात्र राम्रो गरौँ, तर छरपस 10-10 लाख 7-7 मान्यज्यूहरू 10 लाख 7 8 8 लाख 2, अहिले कृषि मन्त्रालयले कसरी मान्यज्यूले भन्नुहुन्थ्यो 2 लाखको आवश्यक पर्छ पाइप ल्याउने पाइप, त्यो हामीले स्थानीय सरकारले गर्न सक्दैन। के कारणले नगरपालिका र गाउँपालिकाको अस्तित्व के हो त? हामी उहाँहरूसँग उहाँहरूको दाँजोमा जाने, तर यो कुरामा तपाईँहरूको ध्यान छैन। खालि कार्यकर्ता कसरी हुन्छ, कार्यकर्ता मेरो कार्यकर्ता तपाईँले भन्नुभएको छ, तर म सबै कुरा यहाँ खुलस्त भन्न चाहँदैन। र विशेष गरेर डोल्पामा राम्रै कार्य, तर अरू जिल्लाभन्दा मन्त्री भए पनि डोल्पामा थोरै कार्यक्रम बढिरहे तापनि, तर हाम्रो मन्त्रीभन्दा अन्यत्र मन्त्री भएको ठाउँमा, मन्त्रीज्यूहरू भएको ठाउँमा धेरै कार्यक्रममा गएको छ। मैले विशेष सबै हेरेँ, तर डोल्पामा साह्रै न्यून कार्यक्रमहरू गएका छन्। म अब अर्थ मन्त्रालयतिर म ध्यान आकर्षण गराउन चाहेँ। उहाँले सबैलाई मिलाएर लान खोज्नु भएको थियो आफ्नो वार्षिक बजेटमा, तर त्यो गर्दा मैले अस्ति नै उहाँलाई भनेको थिएँ कार्यक्रम सबै मिलाएर लानुभएको छ। अझ पनि गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो 3वटा 4वटा गाउँपालिका विशेष अनुदानको कार्यक्रम छुटेको छ। त्यो विशेष अनुदानको कार्यक्रम सबैले पाउनुपर्ने सेवा सुविधा हो मन्त्रीज्यू, यसलाई तपाईँले तत्काल सम्बोधन गरिदिनु हुन म सभामुखज्यू मार्फत अर्थ मन्त्रालयमा मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहेँ। र मैले एउटा मात्र अहिले डोल्पा जिल्लालाई कि त हामीले गर्छौँ गाउँघरमा घर छेउ आँगनको एउटा छिमेक राम्रो भयो भने तपाईँ हामी सबै खुसी हुन्छौँ, छिमेक अप्ठ्यारो पर्यो भने हामी सुखी हुँदैनौँ। अहिले त्यस्तै अहिले हाम्रो डोल्पाको सबैभन्दा नजिकको रुकुम, जहाँ हामीले मुख्यमन्त्री पाएका छौँ, जहाँ नजिक हामीले जारकोट रुकुमको मैले एउटा मात्र अहिले म हालैसालै म आएको थिएँ, म तल एकदम दुःखका साथ आएँ, कष्टका साथ मैले 4-5 ठाउँमा बाध्य भएर धन्य रुनु पनि परेको थियो। मैले अर्थमन्त्रीज्यूलाई अनुरोध गरेँ, यो म फेरि बारम्बार बोल्छु अर्थमन्त्रीज्यू, तपाईँले चौकाको पुल कहिलेसम्म गराउने? हामीले पुल चाहेको छैन, बेली ब्रिज लगाइदिनुहोस् प्लिज, यो तपाईँको निर्वाचन क्षेत्र पर्दो रहेछ, यसलाई तत्काल सम्बोधन गरिदिनुहोस्, म प्लिज अनुरोध गर्न चाहेँ। यो रोस्ट्रमबाट सभामुखजी मार्फत म तपाईँको ध्यान आकर्षण गराउन चाहेँ। र म एउटा मुख्यमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहेँ, मुख्यमन्त्रीको आफ्नो क्षेत्र भएको कारणले त्यहाँ मान्यज्यू पनि हुनुहुन्छ, तपाईँको त्यो जुन लामा ढुङ्गा, जुन लामा तारे भन्ने रहेछ, के लामा तारे मुला तारे के भन्ने रहेछ, त्यहाँ त्यो पुललाई पनि तपाईँले कहिलेसम्म ध्यान दिनुहुन्छ? हामीलाई पुलको आवश्यक छैन, तपाईँको 2-3 करोडले बेली ब्रिज बन्न सक्छ। हामी डोल्पाली जनताहरू सधैँ रोइराख्ने, नजिकको छिमेकी राम्रो भयो भने अर्को जिल्ला अर्को छिमेकी राम्रो बन्छ हजुर। यसलाई त तत्काल यो दुईवटा यदि भएर डोल्पा जनताले विकास भएन भने हामी मान्य जवाबदेही हुन्छौँ। तर यसमा तपाईँलाई ध्यान चासो दिनुहोस्। हिजो हाम्रो 9-10 वर्ष भएका बालबालिकाहरूले हाम्रो ब्याग लगेजहरू बोकिराखेका थिए, कतिको पीडाजनक हो हेर्नुहोस् त। यसमा मान्यज्यूलाई मैले अनुरोध गरेँ, यो दुईवटा पुल तल्लो बगरको पुलको लागि चाहिँ अब हाम्रो ब्याडलक, डोल्पाली जनताको ब्याडलकले गर्दाखेरि फेरि त्यसलाई अब गराउँदै सम्बन्धित भौतिक मन्त्रालय मन्त्री चाहिँ हुनुहुन्छ, तर मैले थोरै जोडेको यसमा फेरि प्रसङ्ग तपाईँहरूले प्लिज त्यो अर्को किन प्रसङ्ग जोड्यो होला नरिसाइदिनुहोस्।
अब त्यो तल्लो बगरको पुलको एउटा जसले पनि विकासको लागि बोल्ने हो, व्यक्तिगत स्वार्थको लागि बोल्ने होइन, त्यो प्रक्रिया छिटो भइदियोस्। र मैले दुईवटा पुलको लागि बेले ब्रिज मैले तपाईँलाई अनुरोध गरेँ, रुकुमको जुन लामाढुङ्गाको जुन त्यो मुलातारे र हामीले जाजरकोट जिल्लाको चौका।
सकौँ मान्य सदस्य।
र यति भन्दै मैले तपाईँलाई अनुरोध गरेँ। र विशेष गरेर यो कार्यक्रम भनेको कस्तो कार्यक्रम हुनुपर्छ, विकास भनेको लक्षित वर्ग, हामीले विकासलाई कुन मोडालिटी, तपाईँले के विकास गर्नुभएको छ भन्दाखेरि कुनै मैले पहिला गरेको थिएँ, मैले पहिला म आफै पनि सर्वदलीय बैठकमा बसेको थिएँ, त्यति बेला नुन र चामलको एकदम मारामार पर्थ्यो, अन्धधुन्धमा 5 किलो 10 किलो भनेर हामीले चामल नुनहरू कुपन बाँडे जस्तै अहिले छरपष्ट ढङ्गले तपाईँले विकास त्यसरी बाँड्नुभएको छ। सकेसम्म तपाईँले अध्ययन गर्नुहोस्, इन्जिनियर राख्नुहोस्, प्राविधिक राख्नुहोस्, कहाँ के भएको छैन, कसरी कुन ठाउँमा, जस्तै तपाईँले के गर्नुभयो, कार्यक्रम भनेको 10-10 लाख दिने होइन नि, 7-7 लाख 8-8 लाख दिने, कोही ठाउँमा 25 लाख पर्न सक्छ, त्यो तरिकाको संरचना बन्न सक्छ, कोही ठाउँमा 30 लाख पर्न सक्छ, कोही ठाउँमा 20-22 लाख हुनसक्छ।
समय सकियो मान्य सदस्य।
त्यो तरिकाले ढङ्ग भयो भने तपाईँ हाम्रो विकास हुन्छ। यसरी छरपष्ट ढङ्गले त्यो के अरे यो प्रसाद बाने जस्तो गरेर बाँध्यो भने जो जो नजिक आउँछ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।